तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यदि हामीले मत्ती 6:33 भन्दा अगाडिको पदहरू यदि हामी हेर्छौँ भने के लेखिएको छ भने, हामी के खाउँला के पिउँला भन्ने आफ्ना प्राणका निम्ति, साथै के पहिरौँला भन्ने आफ्ना शरीरका लागि फिकिर नगर भनेर उहाँले भन्नुहुन्छ। र त्यसपछिको पदहरू यदि हामी हेर्छौँ भने, जस्तै यस संसारमा के खाउँला के लाउँला भनेर केही सम्बन्धमा छ। अथवा उहाँले के भन्नुहुन्छ भने, सोलोमन राजालाई हेर, ती सोलोमन राजा पनि त्यो घाँसको तुलनामा उसको जुन पहिरन चाहिँ फिक्का नै थियो। परमेश्वरले त्यो घाँसलाई यसरी पहिरनु भएको छ भनेर उदाहरण दिनुहुन्छ। अनि आकाशमुनि चराचुरुङ्गी हेर, तिमीहरूका शिरका केशधरि गिन्ती गरिएका छन्। यी सबै कुरा उहाँले भन्नुहुन्छ, फिक्री नगर संसारको लागि, तर गर्नुपर्ने के छ भने, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछ। यदि मान्छेले, यदि हरेक विश्वासीले जसले परमेश्वरलाई पाएको छ, उसले चाहिँ के खाउँला के लाउँला भनेर फिक्री गर्नुभन्दा उसले पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको चाहिँ ध्यान दिनुपर्छ। र उहाँको प्रतिज्ञा नै छ, सबै थोकहरू तिमीलाई थपिनेछन्। यसकारण यदि तपाईँ केही उपलब्धि, केही जहाँ जानुहोस्, तपाईँ जे गर्नुहोस्, यदि तपाईँले परमेश्वरलाई पहिले स्थान दिनुभएको छ भने तपाईँलाई कुनै कुराको घटी चाहिँ हुने छैन, परमेश्वरले भन्नुभएको छ। किनभने उहाँ नै तपाईँको साथमा हुनुहुन्छ। बाइबलमा लेखिएको छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। भन्नाले प्रशस्त उहाँले दिनुहुन्छ, घटी हुनेवाला छैन, उहाँको हाम्रो गोठालो हुनुहुन्छ। यसैले हो। अब यसलाई बुझ्नको लागि हामी केही पदहरू चाहिँ हामी हेर्नेछौँ। केही पदहरू हामी हेर्नेछौँ। 1 राजा 3:11-13 हामी पढ्नेछौँ। 1 राजा 3:11-13। अनि परमेश्वरले उनलाई भन्नुभयो, सुलेमान राजालाई, 1 राजा 3:11-13 सुलेमान राजालाई उहाँले भन्नुभयो, तिमीले यही कुरा माग्यौ र आफ्ना निम्ति दीर्घायु मागेनौ, न आफ्ना निम्ति धन सम्पत्ति माग्यौ, न त आफ्ना शत्रुहरूको ज्यानै माग्यौ, तर आफ्ना निम्ति सठिक न्याय छुट्याउने समझशक्ति माग्यौ। उसले परमेश्वरलाई पहिलो स्थान, उहाँको प्रजालाई कसरी चलाउने त्यो बुद्धि परमेश्वरसँग मागेको कारणले उसले आफ्नो स्वार्थका लागि मागेन, तर परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरलाई पहिलो स्थान दिने उद्देश्यले त्यो मागेको कारणले परमेश्वर भन्नुहुन्छ, यसकारण हेर, मैले तिम्रा वचन अनुसार गरिदिएको छु। हेर, मैले तिमीलाई बुद्धिमान र समझदार हृदय दिएको छु कि तिमीभन्दा अघि तिमी जस्तो कोही पनि थिएन, न त तिमी पछि नै तिमी जस्तो कोही उठ्नेछ। अनि मैले तिमीलाई तिमीले नमागेका कुरा अर्थात् धन सम्पत्ति मान पनि यति दिएको छु कि तिम्रो जीवनभरि राजाहरूमध्ये कोही पनि तिमी जस्तो हुने छैन। परमेश्वरलाई पहिलो स्थान दिनुभयो भने उहाँले तपाईँको हरेक कुराहरू उहाँले ख्याल गर्नुहुन्छ। अनि अर्को ठाउँमा लेखेको छ, यसलाई बुझाउन अझै धेरै उदाहरण हेरौँ। दुई रा होइन, ए माफ गर्नुहोला, एक राजा 17:13, 17:13मा हामी हेर्नेछौँ। अनि एलियाले तिनलाई भने, नडराऊ। जब विपत्ति लागेको थियो अनि एलियालाई चाहिँ त्यो विधवाको घरमा पठाउनु भएको थियो। अनि एलियाले भन्नुहुन्छ, अनि एलियाले तिनलाई भने, नडराऊ, जाऊ र तिमीले भने झैँ गर, तर तिमीले मेरा निम्ति त्यसबाट एउटा सानो फुरौला बनाऊ, त्यो मकहाँ ल्याऊ, त्यसपछि तिम्रो र तिम्रो घर छोराका निम्ति बनाऊ भनेर पहिला त्यो विधवाले चाहिँ एलियालाई, परमेश्वरको जनलाई चाहिँ दिनु परेको छ। अनि पछि चाहिँ बनाऊ भनेको छ भने पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु पर्यो। अब अर्को उदाहरण हामी हेर्नेछौँ, 2 इतिहास 31:20-21। जब पनि मैले तपाईँलाई यी पदहरू भन्छु भने तपाईँले पल्टाएर हेर्दाखेरि र पज गर्नुभयो भने हुन्छ, पज गरेर भिडियो पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ अनि म सँगसँगै तपाईँले पढ्न सक्नुहुन्छ है। त्यस्तो गर्दा तपाईँलाई धेरै आशिष मिल्नेछ। हुन्छ, 2 इतिहास 31:20-21। अनि हिजकियाले सारा यहूदियाभरि यस्तै गरे अनि परमप्रभु आफ्ना परमेश्वरको सामु जे असल, ठिक र सत्य थियो त्यही गरे। परमेश्वरलाई पहिलो स्थान हेर्नुहोस् है, हिजकिया राजाले जे सत्य, असल, ठिक थियो त्यही गरे अनि आफ्ना परमेश्वरको खोजी गर्नलाई परमेश्वरको भवनको सेवा, व्यवस्था र आज्ञाहरूको सम्बन्धमा आफूले सुरु गरेका हरेक काम तिनले आफ्नो सम्पूर्ण हृदयले गरे र सफल पनि भए। परमेश्वरले सफल दिनुभयो, किनभने हिजकिया राजाले पहिलो स्थान परमेश्वरलाई दिएको कारणले, उहाँको धार्मिकतालाई पहिलो स्थान दिएको कारणले। त्यसैले परमेश्वरले भन्नुहुन्छ, के खाउँला के लाउँला भन्ने चिन्ताभन्दा परमेश्वरलाई पहिलो स्थान दिने कुरामा चाहिँ हामीले ध्यान लगाउन सक्छौँ र उहाँलाई साँचो हृदयले पछ्याउन सक्छौँ। अझै अर्को उदाहरणहरू हामी हेर्नेछौँ। हितोपदेश 3:9-10 उहाँले के भन्नुभएको छ भने हितोपदेशको पुस्तकमा, आफ्नो सम्पत्तिले र आफ्नो सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर। यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रा कोलहरू दाखरसले भरेर पोखिनेछन्। परमेश्वरलाई पहिलो स्थान, एभ्रिथिङमा, सबै कुरामा परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो। उहाँले बाँकी कुरो उहाँले हेर्नुहुन्छ, वचनले त्यही भन्दछ। हामी अझै बुझ्नलाई अरू हेरौँ, मत्ती 19:29। अनि हरेक जसले मेरो नामका निम्ति घरहरू वा दाजुभाइहरू र दिदीबहिनीहरू वा बुबा वा आमा वा स्वास्नी वा छोराछोरीहरू वा जग्गा जमिनहरू त्यागेको छ, उसले 100 गुणा पाउनेछ। परमेश्वरको प्रतिज्ञा हो, हेर्नुहोस्, 100 गुणा पाउनेछ उसले र ऊ अनन्त जीवनको अधिकारी हुनेछ। मैले भनेको होइन, परमेश्वरको वचनले भनेको हो। परमेश्वरलाई र उहाँको धार्मिकतालाई पहिलो स्थान दिनुहुन्छ भने उहाँले बाँकी सबै कुरा थपिदिनुहुन्छ। उहाँ प्रतिज्ञा छ, उहाँले 100 गुणा दिनुहुनेछ। अब अर्को लेबीको पुस्तकमा हामी हेर्नेछौँ, लेबी 25:20-22 फेरि पढ्नेछौँ। अनि यदि सातौँ वर्षमा हामी के खाउँ, हेर हामी न त छर्छौँ न त आफ्नो उब्जनी बटुल्छौँ भनी तिमीहरू भन्छौ भने छैटौँ वर्षमा म आफ्नो आशिष तिमीहरूमाथि आओस् भनी आज्ञा दिनेछु र त्यसले 3 वर्षका निम्ति उब्जनी दिनेछ। अनि आठौँ वर्षमा तिमीहरूले छर्नेछौ, नवौँ वर्षसम्म पुरानो उब्जनीबाटै खानेछौ, त्यसको उब्जनी भित्र नआएसम्म तिमीहरूले पुरानो अन्नबाटै खानेछौ। परमेश्वरले के भन्नुभएको थियो पुरानो नियममा भने 6 वर्षसम्म चाहिँ तिमीहरूले यो जमिन गर्नु र सातौँ वर्षमा चाहिँ जमिनलाई पनि रेस्ट दिनु भन्नुभएको छ र आठौँ वर्षमा रोप्नु र 9 वर्षमा तिमीहरूले त्यो खानुपर्ने खानु भनेर भन्नुभएको छ। त्यो 9 वर्षसम्मको लागि म छैटौँ वर्षमै म तिमीहरूलाई त्यो 3 वर्षलाई पुग्ने नै तिमीहरूलाई दिनेछु उब्जनी भन्नुहुन्छ। त्यसैले पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरौँ, बाँकी सबै दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँको वचन सत्य छ, उहाँ झुट बोल्नै नसक्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, विश्वास गर र तिमीहरूले मेरो महिमा देख्नेछौ। यूहन्नाको पुस्तकमा उहाँले भन्नुभएको छ, विश्वास र उहाँको धार्मिकता र उहाँलाई पहिलो स्थान, उहाँको धार्मिकताको खोजी गर भन्नुभएको छ। अझै हामी अरू खण्डहरू हेर्नेछौँ। भजन सङ्ग्रह 34:9-10। हे परम प्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुने छैन। जवान सिंहलाई घटी हुन्छ र ती भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। पहिलो स्थान परमेश्वर। यदि तपाईँ परमेश्वरलाई खोजी गर्नुहुन्छ कुनै कुराको घटी हुने छैन भन्नुभएको छ, कुनै असल कुराको घटी हुने छैन भन्नुभएको छ। बरु जवान सिंहलाई घटी हुन्छ।
र ती भोकै रहन्छन्। तर परमप्रभु खोजी गर्न कुनै असल कुरा घटिने छैन। पहिलो स्थान परमेश्वरलाई, उहाँको धार्मिकतालाई खोजी गरेर बाँकी सबै कुरा उहाँले दिनुहुनेछ भन्नुभएको छ। र भजन सङ्ग्रह 37:25 पनि हेर्नेछौँ। म जवान थिएँ, यो भन्नुहुने चाहिँ दाउद हुनुहुन्छ। दाउद बुढो हुँदाखेरि चाहिँ उहाँले लेख्नुभएको यो भजन। उहाँले के भन्नुभएको छ भने, म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मीजनलाई त्यागेको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। हेर्नुहोस् त, धर्मीजन कहिले त्यागेको देखेको छैन भन्नुहुन्छ, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। कति आशिषपूर्ण शब्दहरू छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अझै हामी अर्को भजन सङ्ग्रह 84:11-22 को हेर्नेछौँ। किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। हे सेनाहरूका परमप्रभु, धन्य हो त्यो मानिस जसले तपाईँमाथि भरोसा राख्छ। हेर्नुहोस् त, पहिलो स्थान सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। यदि तपाईँले पहिलो स्थान उहाँको धार्मिकता र उहाँको राज्य खोजी गर्नुहुन्छ भने उहाँले सबै थोक थपिदिनेछ भनेर चाहिँ भन्नुभएको छ। अझै हामी हेरौँ, एउटा पदहरू हेर्नेछौँ। लुका 18:29-30। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, परमेश्वरको राज्यका निम्ति घर वा बुबा आमा वा दाजुभाइहरू वा स्वास्नी वा छोराछोरीहरू त्यागेपछि यही समयमा धेरै गुणा बेसी र आउने युगमा अनन्त जीवन नपाउने कोही छैन। यदि परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ भने हरेक कुरामा कोही छैन त्यो दिने मान्छेहरू जसले चाहिँ यही समयमा धेरै गुणा बेसी र आउने युगमा अनन्त जीवन नपाउने कोही छैन उहाँले भन्नुहुन्छ। रोमी 8:31 हेर्नेछौँ। जब हामी यी कुराहरूको विषयमा के भनौँ त? माफ गर्नुहोला, यहाँ लेखिएको छ रोमी 8:31, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? यदि तपाईँ पहिलो स्थान परमेश्वरकोलाई दिनुहुन्छ, तपाईँ मुक्ति पाएको, परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँले मुक्ति पाएको हो भने तपाईँको साथमा परमेश्वर पवित्र आत्मा उहाँ तपाईँ साथमै रहनुहुन्छ। यदि उहाँ तपाईँको साथमा तपाईँले पहिलो स्थान दिइरहनु भएको छ भने उहाँ तपाईँको साथमा हुनुहुन्छ। उहाँ तपाईँको साथमा भएपछि तपाईँको विरोधमा उठ्ने को हुन्छ होला सक्ला? यति विचार गर्नुहोस् त। यस्तो प्रेम गर्नुहुन्छ तपाईँलाई, बुझ्नुभयो? त्यसैले हामी 1 कोरिन्थी 3:21-22 हेर्नेछौँ। यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरू तिमीहरूकै हुन्, चाहे पावल वा अपोलोस वा केफास वा संसार वा जीवन वा मृत्यु वा अहिलेका कुराहरू वा आउने कुराहरू, सबै कुराहरू तिमीहरूकै हुन् भन्नुहुन्छ। पहिलो स्थान तिमीहरूको, संसारै तिमीहरूको परमेश्वर भन्नुहुन्छ। वचनले भन्दछ 1 कोरिन्थी 3:21-22 तपाईँले पल्टाउनु भएको होला। परमेश्वरमा सबै कुरा तिमीहरूकै हुन्, विश्वास गर्यो भने तिमीहरूले महिमा देख्नेछौ। पहिलो स्थान उहाँको धार्मिकतालाई पहिलो स्थान दिनुहोस्, सबै कुरा उहाँले थपिदिनुहुन्छ, उहाँको प्रतिज्ञा हो, बुझ्नुभयो? अब लास्टमा हामीले एउटा अध्याय हेर्नेछौँ, 1 तिमोथी 4:8। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराको निम्ति लाभदायक हुन्छ। भक्ति चाहिँ एभ्रिथिङ, सबै कुराको लागि लाभदायक हुन्छ, किनकि यसैमा भक्तिमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। पहिलो स्थान भक्ति, उहाँको धार्मिकतालाई खोज्ने व्यक्ति, उहाँले भन्नुहुन्छ उहाँलाई केही कुराको घटी हुने छैन।
त्यसैले परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँको वचन सत्य अकाट्य छ। यदि उहाँले के भन्नुभएको छ भने, बरु आकाश र पृथ्वी बिति जानेछ तर मेरो वचन कुनै रीतिले बित्ने छैन। 100% प्योर, 1000% उहाँको वचन त्यति सत्य छ। बुझ्नुभयो? विश्वास गर्नुहोस्, उहाँलाई पहिलो स्थान दिनुहोस्, बाँकी सब कुरा उहाँले थप्नुहुनेछ भन्नुभएको छ। हुन्छ, धन्यवाद।